अब चाहिँ भन्छु म तपाईँलाई के सिकाउँछु भने चाहिँ मेडिटेसन भन्नुहोस् त। अब नेपालीमा भन्नुहोस् मनन भन्नुहोस्, मनन। अब मनन कसरी गर्ने, कसरी चाहिँ हामी यो सारा संसारमा पापै पाप छ, जहाँ हेर्दा पनि मन अडिँदैन, त्यस्तो जग्गामा चाहिँ कसरी एउटा स्ट्रङ क्रिस्चियन भएर बस्ने, कसरी प्रभुलाई मेडिटेट गर्ने भन्ने विषय अलिकति म हेराउँछु। अब बाइबलले भन्छ, सुन्नुहोस्, अहिले हामी सेवा गर्दै जान्छौँ, प्रभुलाई माया गर्दै जान्छौँ, हामी धन्यवाद चढाउँछौँ, प्रार्थना गर्छौँ, प्रशंसा गर्छौँ, त्यहाँबाट हामी वर्सिपर हुन्छौँ। अनि लास्टमा बाइबलले भन्छ हामी मरिसकेर स्वर्गमा पुगेर चाहिँ के गर्छौँ भन्दा चाहिँ इटर्निटी टु इटर्निटी, इटर्निटी भनेको नै एन्डलेस हो, इन्फाइनाइट हो, तर अनन्तदेखि अनन्तसम्म हामी उहाँ चाहिँ परमेश्वरको चेहरा हेर्छौँ भनेर लेखेको छ। चेहरा भनेपछि हामीले उहाँको अनुहार देख्छौँ। अनि अनुहार देखेर सधैँ एक दिन, दुई दिन, पाँच दिन, छ दिन, हप्ता दिन, महिना दिन त हेर्नुला अरे, के त्यहाँबाट बोरिङ हुँदैन भन्ने कुरा पनि छ। त्यहाँ त हामी काम पनि गर्दैनौँ, त्यहाँ त हामी खालि चेहरा हेर्छौँ भनेर यहाँ लेखेको कुरा पाउँछ। Revelation, book of Revelation chapter 22 अनि भर्स 4 पढ्नुहोस्।
अनि उनीहरूले उहाँको अनुहार देख्नेछन् अनि उहाँको नाम उनीहरूका निधारमा हुनेछ।
हेर्नुहोस्, अब त्यहाँ बाइबलमा लेखेको छ कि उनीहरूको अनुहार हेर्नेछन्। अनि कसको अनुहार, कस्तो छ अनुहार भन्दाखेरि चाहिँ 21 अध्यायको 23, 21 को 23 पढ्नुहोस्।
अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो।
हेर्नुहोस्, किङडम अफ गडमा, परमेश्वरको स्वर्गको राज्यमा यस्तै हुन्छ। यता हेर्नुहोस् मलाई, अहिले जस्तो युके छ, युकेको नाम अर्कै हुन्छ। यो पृथ्वीलाई उहाँले एकखेप रिफाइन गर्नुहुन्छ। पहिला पानीले रिफाइन गरेको, अब आगोले रिफाइन गरेर, पहिला चाहिँ आज हामी उडेर बादलमा जान्छौँ, त्यसको बादमा हामी कति बस्छौँ, त्यसको बादमा यहाँ 1000 वर्षको किङडम आउँछ, 1000 इयर्स मिलेनियम किङडम आउँछ। अनि त्यो किङडम आइसकेपछि युकेको नाम अर्कै हुनसक्छ, इन्डियाको अर्कै हुनसक्छ। त्यहाँ कहीँ पनि पापीहरू हुँदैन यो संसारमा, कहीँनिर फ्लड हुँदैन, कहीँ मान्छे मर्दैन, गोल्डन स्ट्रिट हुन्छ, सबै कुरा राम्रो हुन्छ। अनि त्यो यस्तै युके जस्तै, युएसए जस्तै किङडम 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 हुन्छ यहाँनिर। अब त्यसको बारेमा त अर्कै ब्रान्च हो, म तपाईँलाई बताउन सक्दिनँ। तर अब त्यो किङडम किङडम भएको जग्गामा चाहिँ इजरायल चाहिँ क्यापिटल हुन्छ। के हुन्छ? क्यापिटल भनेको राजधानी भन्नुहोस्। इजरायलमा चाहिँ प्रभु येशू मसीह बस्नुहुन्छ, 1000 वर्षको राज हुन्छ यो संसारमा पहिला। त्यहाँबाट त्यहाँ प्रभु येशू मसीह बसिसकेपछि त्यहाँ उहाँको अनुहारबाट चाहिँ घाम चाहिँदैन यो संसारमा, जुन घाम चाहिँदैन, ताराहरू केही चाहिँदैन। अनि उहाँको चेहराबाट निस्केको ज्योतिले चाहिँ सबै पृथ्वी तलको किङडम, त्यहाँ कहिले मान्छे मर्दैन, कहिले त्यहाँको स्ट्रिटमा डेड बडी लाँदैन, त्यस्तो खालको सुन्दर हुन्छ। अनि अब को चाहिँ उहाँको नजिक बस्छ भन्दा जो चाहिँ मार्टियर्सहरू छ, शहीदहरू छ, प्रभुले उहाँलाई प्रभुको निम्ति मर्ने मान्छेहरू छ, उनीहरू चाहिँ नजिकै बसेर टेम्पलमा पुरानो नियमको जस्तै इन्सेन्सहरू जलाउँछ, उनीहरूले प्रभुलाई महिमा गर्छ, नजिकैबाट देख्छ। अनि मानिलिउँ तपाईँ र म चाहिँ मुस्किलले somehow could make to heaven हो, दुःखले हामी स्वर्ग छिरी गएछ भनेदेखि चाहिँ हामी चाहिँ मानिलिउँ म चाहिँ इन्डियामा छु अरे, कहाँ छु? त्यहाँ फ्लाइट उड्दैन। त्यहाँ बाइबलले भनेको अग्निमय रथहरू हुन्छ त्यहाँनिर। सुन्नुहोस्, अग्निमय रथ भनेको चाहिँ आगोको एकदमै फायरी च्यारियट्सहरू हुन्छ, अनि त्यो च्यारियट्समा जानुपर्छ। अनि अब मैले इन्डियाको पल्लो छेउमा छु, उज्यालो चाहिँ पाउँछु, घाम झुल्किएको जस्तै उज्यालो हुन्छ, तर मैले जिजस क्राइस्टलाई हेर्नु पाउँदिनँ। सपोज म चाहिँ दुःखले छिरेँ अरे परमेश्वरको राज्यमा, मेरो सेक्रिफाइस छैन, मैले केही पनि गरेन भनेदेखि चाहिँ म चाहिँ इन्डियाबाट एपोइन्टमेन्ट लिनु पऱ्यो। अब न मैले प्याराफ्रेज गरेर भनेको, मेरो कहिले चान्स आउँछ त्यहाँबाट अग्निमय रथमा चढेर हामी यरुसलेम जान्छ। अनि हाइवे हुन्छ, सबै देशबाट त्यहाँ जाने हाइवे हुन्छ। राजधानी भन्नुहोस् त, यशायाह 35:8 पद पढ्नुहोस्, आइजाया 35:8, हाइवे हुन्छ त्यहाँ, पढ्नुहोस्।
अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ। अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैनन्।
तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रुहरू मूर्ख भए तापनि बाटो बिराउने छैनन्।
त्यो अब बाइबलमा त्यतापट्टि अहिले म गयो भने म अहिले हामीले उहाँ स्वर्गमा पुगेर के गर्छौँ भन्ने विषय कभर गर्नु सक्दिनँ, त्यो जाँदिनँ। अनि त्यहाँ चाहिँ लेखेको छ अब मेरो टर्न आयो भने मैले सौगातहरू लिएर जान्छु। अब कस्तो हुन्छ होला, अनइमेजिनेबल हुन्छ। यहाँ हामीले सब्जी लगाएको जस्तो, गिफ्ट लगाएको जस्तो, केक लगाएको जस्तो होइन, सौगातहरू त्यहाँ पुऱ्याउँछ भन्छ राजाकोमा हो। अनि राजाकोमा पुर्याएर म फेरि फर्केर इन्डिया आउँछु। मानिलिउँ इन्डिया चाहिँ अब कस्तो नाम हुन्छ, तरै पनि इन्डियामा त्यहाँनिर मान्छे मर्दैन, अनि सिंहहरू हुन्छ, सिंहले खाँदैन, साँपले टोक्दैन, कहिले पनि पोइजनस हुँदैन, सबै कुरा यति राम्रो हुन्छ भनेर बाइबलमा यशायाह किताब 8 अध्याय 10 अध्यायमा लेख्छ, हामी पल्टाउँदैनौँ अहिले। त्यसले गर्दा अब जो चाहिँ एकदमै शहीद छ, उसको सेक्रिफाइस ज्यादा छ, ऊ चाहिँ प्रभुको नजिकै बस्ने हुन्छ हो। अब तर अब हामी मानिलिउँ त्यो देशमा पुग्यो भनेदेखि चाहिँ अब मेन चाहिँ चेहरा हेर्नु पऱ्यो। चेहरा सबजना भन्नुहोस् त, चेहरा, अनुहार भन्नुहोस् त, फेस भन्नुहोस् त। अब विचार गर्नुहोस्, तपाईँले युकेमा एउटा मान्छे छ अरे जसले गीत गाउने बित्तिकै गीत गाउँदा गाउँदै ढुङ्गा पग्लिन्छ अरे। के हुन्छ? ढुङ्गा मेल्ट हुन्छ अरे। गीत गाउँदा गाउँदै सबै चराहरू छेउमा आइपुग्छ अरे। यति सुन्दर, यति ह्यान्डसम छ अरे त्यो मान्छे हो। बोल्यो कि त फुल बनिहाल्छ अरे। भनेपछि तपाईँहरूकोमा के सल्लाह हुन्छ? जाउँ होइन, हेर्न जाउँ होइन भन्छ कि भन्दैन? उसको कलाले गर्दा, उसको इन्टेलेक्टले गर्दा, उसको सामर्थ्यले गर्दा हेर्न जाउँ, हेर्न जाउँ, कस्तो छ होला त्यो मान्छे हो। गइसकेर ढाड मात्रै हेरेर आउँछ कि अनुहार हेर्नु बल गर्छ हो। त्योभन्दा अब त्यो त हामी अहिले ह्युमन माइन्डले कम्प्रिहेन्ड गर्न सक्दैन। यो युनिभर्समा एकैताल फुल फुलाइदिन्छ, युनिभर्समा यो विश्वमा एकैताल चराचुरीलाई एट अ टाइम उहाँले खानु सक्छ, खानु दिनु सक्छ एट अ टाइम। सुन्नुहोस् न, संसारमा कति चरा छ होला भन्नुहोस्। चराले मुख आ गर्दा उनीहरूको मुखमा चाहिँ फुड हालिदिनुहुन्छ उहाँले एट अ टाइम। संसारभरिको समुद्रभित्रको माछाले मुख आ गर्दा खानेकुरा हालिदिन्छ भनेर लेखेको छ बाइबलमा, सबै अयुबको किताबमा लेखेको छ। संसारभरिको फुल फुलाइदिन्छ, संसारभरिको चराहरूलाई पेन्टिङ गर्नु भ्याएको छ, उहाँको आफ्नै यति दामी पेन्टिङ गरेको छ उहाँले। त्यस्तो खालको आकाशको ताराहरूलाई उहाँले हुकुम गर्दा नाउँ काटेर आउँछ भने कस्तो चाहिँ ब्युटिफुल, कस्तो चाहिँ ग्लोरियस उहाँको फेस होला। त्यसले गर्दा संसारमा पनि सोलोमन किङले भनेको छ, his beauty अथवा ब्युटिफुल एमङ फेयरेस्ट एमङ 10,000 भनेर लेखेको छ। श्रेष्ठ गीतको किताबमा पढाउनुहोस्, 10,000मा अति सुन्दर भनेको छ। श्रेष्ठ गीत आउनुहोस्, श्रेष्ठ सङ अफ सोलोमन सङ 5:10 पढ्नुहोस्।
मेरा प्रिय गोरा र राता पिरा हुनुहुन्छ, 10,000मा उत्तम हुनुहुन्छ।
कति पद पढ्नुभयो?
10, 5को 10।
कतिको 10? 5को 10 हो। श्रेष्ठ गीत सङ अफ सोलोमन 5:10। अब एउटा कुरा बताउँछु ल म तपाईँलाई। अब 10-15 मिनट मात्रै छ हो। अब संसारमा जुन चाहिँ ब्युटी कन्टेस्ट हुन्छ नि, सुन्नुहोस् है, युकेको ब्युटी कन्टेस्ट हुन्छ, त्यहाँदेखि के भन्छ मिस युनिभर्स हुन्छ नि, मिस युनिभर्सहरूको सेलेक्सन यसरी हुन्छ। सुन्नुहोस्, पहिला एउटा देशबाट सबै ब्युटी ब्युटी केटीहरूलाई ल्याउँछ, त्यसबाट सेलेक्सन हुन्छ, एकजना ब्युटी निस्किन्छ। फेरि संसारभरिको 10,000 ब्युटीहरूलाई भेला गर्छ, त्यसबाट जो ब्युटी निस्किन्छ त्यो मात्रै मिस युनिभर्स हुन्छ, सेलेक्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सोलोमनले चाहिँ संसारको भाषामा भन्दैछ, 10,000 थाउजन्डको लट ल्यायो भने मेरो प्रभु चाहिँ 10,000मा गोरा सुन्दर दामी हुनुहुन्छ भन्दैछ। त्यस्तो खालको त्यो उसले अलिकति इमेजिनेटिभ प्रकारले मेरो प्रभु यीशु मसीह यति राम्रो हुन्छ भनेर भन्न चाहेको। त्यसले गर्दा अब बाइबलले बताउँछ त्यो देशमा चाहिँ उहाँको चेहराबाट ज्योति निस्किन्छ अनि उहाँलाई हेर्न जानुको लागि त्यति साह्रो मरिमेट्छ मान्छेले। अब भजनको किताब साम 89:15 पद पढ्नुहोस्, साम 89:15। यसलाई चाहिँ अहिले हामीले कुन चाहिँ पाठ गर्दैछ? मेडिटेसन भन्नुहोस्, 89:15 पढ्नुहोस्।
धन्य हुन् ती मानिसहरू जसले आनन्दको जयजयकार जान्दछन्।
जान्दछन्।
तिनीहरू हे परमप्रभु, तपाईँको चेहराको ज्योतिमा हिँड्नेछन्।
यस कति ब्युटिफुल्ली डिस्क्राइब गरेको रहेछ होइन। अब फर्स्ट क्रोनिकल्स, पहिलो इतिहास 16 अध्यायमा आउनुहोस्। First Chronicle chapter 16। आज म अलिकति कोट्याइ मात्रै राख्छु अनि भोलि हामी पढौँला, किनभने सबै कुरा एकैताल अटाउँदैन पनि। पहिलो इतिहास 16 अध्यायको 11, 16:11 पढ्नु।
परमप्रभु र उहाँको सामर्थको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर।
हो हेर्नुहोस् है, अब हामीलाई चाहिँ सधैँभरि के खोज्नु भनेको रहेछ भने चाहिँ यता हेर्नुहोस् त सबजनाले, सधैँभरि चाहिँ उहाँको चेहराको खोजी गर्नु भन्दैछ। सिक his face एभरमोर भन्दैछ, एकदम उहाँको अनुहार हेर्नु। अब कसरी देख्छ अनुहार? मेडिटेसनबाट भन्नुहोस्। मेडिटेसन कसरी गर्ने भन्दाखेरि अब सुन्नुहोस्, जब क्रिस्चियनले बाइबल पढ्छ, बाइबल पढ्दाखेरि जति बाइबल पढ्यो, यहाँ बाइबल पढ्दैछ, उसको भित्र हार्टमा चाहिँ जिससको पिक्चर आउनुपर्छ, एउटा इमेजिनेटिभ भए तापनि पिक्चर आउनुपर्छ। अनि बाइबल पढेर चाहिँ जब जिससको पिक्चर रिफ्लेक्ट हुन्छ, रेडिएट हुन्छ, त्यहाँबाट उसले भन्छ, वाउ तपाईँ कति साह्रो सुन्दर, कति साह्रो सुन्दर हो, म तपाईँको प्रशंसा गर्छु भनेर गिटार बजाएर गाउन थाल्यो भने पनि यस यसले अलिकति जिसस देखेछ है भन्नु मिल्छ। तर जिसस हेर्नुभन्दा अगाडि चाहिँ बाइबलले भन्छ, यो बाइबल पढ्दा चाहिँ जिसस देख्छ भनेर लेखेको छ। पहिला लुकाको किताबमा आउनुहोस्, 24, Gospel of Luke chapter 24, 24को 44 पढ्नुहोस्। Gospel of Luke chapter 24 verse 44।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएको थियो ती सबै कुराहरू पुरा हुनुपर्छ।
बस त्यति मात्रै भन्दैछ। मोसाको व्यवस्था इन्टायर लले जिसस क्राइस्टलाई रिफ्लेक्ट गर्छ। भविष्यवक्ता भनेको प्रफेट्सहरू, भजनका पुस्तकहरूमा मेरो विषयमा लेखिएको छ। अब म तपाईँलाई सोध्छु, बुक अफ जेनेसिसमा हिजो हाम्रो छोरा र छोरीको बिहा हुँदै गर्दा मैले बताएको थियो, बुक अफ जेनेसिसमा उत्पत्तिको किताबमा जिसस क्राइस्टलाई देख्छ कसरी? हिजो हामीले हेऱ्यो त, 3:21 पदमा के लेखेको थियो? मान्छेले पाप गर्यो, पाप गर्ने बित्तिकै परमप्रभुले आदम र हवालाई लुगा लगाइदिनु भयो छालाको भनेको भनेन त। छालाको लुगा लगायो भन्ने बित्तिकै को मरेको देखे त्यहाँ? पशु भन्नुहोस् न, ल्याम्ब अफ गड भन्नुहोस् न। हो, त्यो ल्याम्ब अफ गड चाहिँ जिसस। त्यो त जेनेसिसमै उत्पत्तिको किताबमै जिसस क्राइस्ट देखिहाल्छ। हो, त्यहाँबाट जति पनि पुरानो नियममा एनिमल मरेको देख्छ त्यो चाहिँ सबै जिसस क्राइस्टको पिक्चर हो, सबै कुरा। त्यो अल्टारमा एनिमल मरेको चाहिँ क्रुसमा जिसस क्राइस्ट मरेको पिक्चर हो। अनि बाइबल पढ्दा हामीले खालि जिसस क्राइस्ट हेर्न खोज्नुपर्छ, जिसस क्राइस्टको ब्युटीलाई हेर्न खोज्नु, सुन्दरतालाई निहार्न खोज्नु। त्यसो गर्दै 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 अब गस्पेल अफ जोन 5:39, यूहन्नाको रचित सुसमाचार 5:39 पढ्नुहोस्।
पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्।
खोजी गर, देख्नु त्यसले होली स्क्रिप्चरमा खोजी गर, बाइबल पढ भनेको त्यसमा इटर्नल लाइफ पाउँछ भनेर लेखेको छ। त्यो चाहिँ it all speaks about me भनेको चाहिँ मेरो बारेमा भन्छ भनेपछि चाहिँ अब हेर्नुहोस्, म फेरि नमुना बताउँछु, नमुनाले चाहिँ छिटो भेट्छ। सपोज तपाईँकोमा एउटा किताब छ अरे, अनि तपाईँ कहिले पनि स्विमिङ खेल्न जान्दैन अरे, पौडी खेल्न जान्दैन, एउटा किताब छ अरे, अनि त्यो किताबमा चाहिँ एउटा हेरेको त एउटा मान्छेको कथा रहेछ अरे, त्यो मान्छे नेपालको रहेछ अरे, यति दामी स्विमिङ खेल्दो रहेछ अरे, अनि त्यो मान्छेको नाम रमेश रहेछ अरे, अनि त्यो मान्छेको बारेमा यति दामी लेखेको रहेछ, अनि त्यो मान्छेले तपाईँलाई इन्स्ट्रक्ट गर्यो, सिकायो, टिच गर्यो भने त तपाईँ त एक हप्तामै पर्फेक्ट स्विमर, दामी खालको पौडी खेल्ने मान्छे हुने रहेछ भनेपछि तपाईँले त्यो रमेशको बारेमा पढ्नु थालेपछि एउटा इमेजिनेटिभ काल्पनिक रमेश आउँछ कि आउँदैन भन सबजनाले? आउँछ नि। हो, त्यो काल्पनिक रमेश भनेको इमेजिनेटिभ बाइबलले भनेको रमेश चाहिँ रिफ्लेक्ट हुँदै रिफ्लेक्ट हुँदै रिफ्लेक्ट हुँदै जान्छ। अब म तपाईँलाई जिससलाई कसरी देखिन्छ एउटा कुरा बताउँछु है। हो, अब हुन त अस्ति पनि मैले बताएको थियो, अब युकेको पर के रिडिङमा कन्भोकेसनमा, तर त्यतापट्टि म जाँदिनँ। त बाइबल पढ्दाखेरि चाहिँ जिजस क्राइस्ट देख्छ भने, तर अझै कुरा चाहिँ के देख्छ भने बाइबल पढ्दाखेरि चाहिँ जिजस क्राइस्ट मात्र होइन, पहिला हाम्रो अनुहार देख्छ अरे बाइबलले भन्छ। हाम्रो अनुहार देखिसकेपछि चाहिँ त्यहाँबाट जिजस क्राइस्टको अनुहार देख्छ भनेर लेखेको छ हो। अब याकुबको किताबमा आउनु सक्न आँटिहालेँ मैले हो, तर बिस्तारै म अगाडि बढ्छु। भोलि बिहान मात्रै सकिन्छ, भोलि बिहानको फ्यामिली प्रेयरमा आयो भने मात्रै सकिन्छ। जेम्स, एपिसल अफ जेम्स हो, च्याप्टर 1 भर्स 22, 23, 24 पढ्नुहोस्। अब यहाँ मिररको बारेमा लेखेको छ, मिरर।
तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैले धोका दिन्छन्। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ तर आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो जो तत्कालै बिर्सिहाल्छ।
अनि देख्नु, त्यसले गर्दा बाइबल पढ्दाखेरि चाहिँ बाइबल भनेको चाहिँ मिरर जस्तै, मिरर। अनि बाइबल पढ्दा मेरो क्यारेक्टर देख्छु, मेरो ब्याड हेबिट देख्छु, म रिसाएको देख्छु, म गनगन गरेको देख्छु। त्यो चाहिँ तपाईँ अफिस जानुभन्दा अगाडि कपाल नमिलेको, तपाईँको साडी नमिलेको, तपाईँको कुर्ता नमिलेको देख्यो भने त्यतिकै अनक्याम्प्ड हेयर लिएर तपाईँ जानुहुन्छ अफिस? त्यसले गर्दा तपाईँ मिलाउँछ नि, यस्तो गरेर मिलाउँछ नि। त्यस्तै प्रकारले बाइबल पढ्दा स्पिरिचुअली मेरो लाइफ नमिलेको रहेछ, म गनगन गर्दो रहेछु, म रिसाउँदो रहेछु, मेरो स्पिरिचुअल इमेज जुन चाहिँ हुनुपर्छ त्यो त बिग्रेको रहेछ भनेपछि हामी मिलाउँछ कि मिलाउँदैन? ताई यता घुमेको छ भने चटक्कै मिलाउँछ। त्यस्तै प्रकारले बाइबलले हामीलाई देखाइदिन्छ। पहिला चाहिँ हामीलाई देखाइसकेपछि अब म तपाईँलाई बताउँछु, ऐनाले तपाईँलाई देखायो अनि तपाईँले चटकचिटक मिलायो। यो चाहिँ संसारको कुरा भयो, अफिस जानुभन्दा अगाडि भयो, बजार जानु अगाडि भयो। तर बाइबलले हामीलाई देखाउँछ भनेको भित्र मान्छे भन्नुहोस्, भित्र मान्छे देखाउँछ। भित्र मान्छे देखाएपछि अब म कस्तो हुनु भन्दाखेरि चाहिँ फेरि यतापट्टि अर्को मोडल पिक्चर हुन्छ, मोडल नक्सा। त्यो मोडल नक्सा चाहिँ कसको देख्छ बाइबल पढ्दा? जिजसको भन्नुहोस् न। हो, त्यहाँबाट यसो हेऱ्यो, जिजस जस्तो मेरो त मिलेन त, जिजस जस्तो मेरो मुख छैन त, जिजस जस्तो अझ म छिटो माफ दिनु सक्दिनँ त। जिजसलाई इरिटेसन गर्दाखेरि म तपाईँलाई बताउँछु, जिजस क्राइस्टलाई देखेर एउटा क्रिमिनल, डरलाग्दो क्रिमिनल, रोमन क्रिमिनलले प्रभुलाई पायो भनेर लेखेको छ। रोमन्सहरूले चाहिँ जहिले मान्छे मार्थ्यो, सारा संसार रोमन्सहरूले एट्याक गरेको एकखेप। भनेपछि रोमन सिपाही भनेको चाहिँ एकदम क्रुअल हुन्थ्यो, एकदमै कति मान्छे मारेको मारेको। तर त्यस्तो क्रुअल सेन्चुरियनले पनि जिजस क्राइस्टलाई काँटी ठोक्यो पहिला। अब विचार गर्नुहोस्, उसले पहिला मान्छे मार्दाखेरि चाहिँ उसको हिस्ट्रीमा कस्तो थियो भने चाहिँ रोमन्सहरूले मान्छे मार्दा सजिलोसँगले सबै मान्छेले हुन्छ मार काँटी ठोक भन्दैन, एकदमै ब्रुटल्ली एकदमै रियाक्ट गरेर लात्ताले हिर्काएर किक गरेर गर्छ, एकदम रिसाएर कसिङ वर्ड्स निकालेर मुख छाडेर गर्छ मान्छेले। त्यस्तो देखेको थियो, कति मान्छे मर्दा उसले त्यस्तो देख्यो। तर when he came to Jesus to crucify, अब जिजस क्राइस्ट सबमिसिभ हुनुहुन्छ। एउटा खुट्टामा एउटा हातमा काँटी ठोक्यो, मलाई लाग्छ जिजस क्राइस्टले अर्को हात पनि यसो राखिदिनु भयो, एउटा खुट्टामा काँटी ठोक्यो, अर्को खुट्टामा यसो राखिदिनु भयो। त्यो देख्यो, कहिले उसले लाइफमा देखेको थिएन। त्यहाँदेखि चुपचाप चुपचाप सहनुभयो। त्यहाँबाट उसले त्यो काठ बोकेर माथि लगेर जिजस क्राइस्टलाई झुन्डायो, हेर्दै थियो, उसले कहिले नदेखेको त्यस्तो कुरा। त्यहाँबाट उहाँले पुरा ब्लिड हुँदा हुँदै Father forgive them, they not know not what they are doing भन्दाखेरि चाहिँ त्यो सेन्चुरियनको हृदय प्रिक भयो। त्यहाँबाट त्यस्तो हार्ड हार्टेड सेन्चुरियन, कडा हृदय भएको सेन्चुरियनले पनि oh this must be the son of God भनेर एक्सेप्ट गरेको छ। त्यसले गर्दा हामीले जिजस क्राइस्टलाई त्यहाँ देख्छौँ बाइबल पढ्दा, कर्सिङ नगर्ने, नरिसाउने, सबमिसिभ, सबै कुरामा सहने। जब हामी हुँदैनौँ, प्रभु make me like that, make me like you, मलाई त्यस्तो बनाउनुहोस् भनेर जब हामी पढ्छौँ, त्यहाँबाट बाइबलले भन्छ होली स्पिरिटले जिजसको ग्लोरी भनेको क्यारेक्टर टिपेर हामीलाई देखाइदिनुहुन्छ भनेर बाइबलमा लेखेको छ। बाइबल पढ्दा त्यसले गर्दा बाइबल मात्रै पढ्यो, जिजसलाई देख्न सकेन भनेदेखि चाहिँ we can be the crucifiers of Lord Jesus Christ, हामी प्रभु येशू मसीहलाई उल्टा मार्ने हुन्छौँ भनेर बाइबलमा लेखेको छ। अब त्यति पढेर हामी बन्द गरौँ, भोलि बिहान हामी कन्टिन्यू गरौँ ल। एक्ट्स प्रेरितको किताब च्याप्टर 13 भर्स 27 पढ्नुहोस्।
किनकि यरूशलेममा बस्नेहरू र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्, न त हर विश्राम दिनमा पढिने भविष्यवक्ताहरूका वाणीहरूलाई नै बुझे। यसकारण उहाँलाई दण्डको आज्ञा दिएर तिनीहरूले ती वाणीहरूलाई पुरा गरेका छन्।
7:13 को 27 इङ्ग्लिसमा पनि पढिदिनुहोस्।
For they that dwell at Jerusalem and their rulers, suppose they knew not, nor it the voices of the prophets which are read every Sabbath day.
हेर्नुभयो? अब हेर्नुहोस् त, त्यसले गर्दा बाइबल मात्रै पढिबस्यो, तर हामीले जिजस क्राइस्टलाई देख्नु सकेन भनेदेखि चाहिँ हामीले जिजस क्राइस्टलाई this way or that way, somehow or the other हामीले जिजस क्राइस्टलाई मारिरहेको हुन्छ, हो कि होइन सर? अब हेर्नुहोस्, यहाँ हामी कति डिसेन्ट छौँ, यहाँ हामी बाइबल बोकेर आएको छौँ, हामी क्रिस्चियन भन्छौँ, हामीले ब्याप्टिजम लिएको। तर म तपाईँलाई बताउँछु, हाम्रो घरमा पनि जिजस क्राइस्टले कुटाइ खानुहुन्छ। हाम्रै घरमा पनि, हामीहरूको घर घरमा क्रिस्चियनहरूले जिजस क्राइस्टलाई कुट्छ, पिट्छ, थाहै छैन कसरी कुट्छ कसरी पिट्छ भनेर। भित्तामा लेखेको छ this is Jesus Christ is the head of the home भनेको छ, होइन त्यस्तो, त्यो भित्तामा मात्रै हो, वाल ह्याङ्गिङ मात्रै हो त्यो। जिजस क्राइस्टले क्रिस्चियनको घरमा ज्यादा कुटाइ खान्छ, अन्य जातिकोमा त उनीहरूले नजानेर गरेको थियो, त एक्सेप्टै गर्दैन। तर म तपाईँलाई बताउँछु, हिब्रूको किताबमा आउनुहोस्, कुट्छ कि कुट्दैन लेखेको छ है यहाँनिर। हिब्रूको किताब 10 अध्यायमा आउनुहोस्, 10 अध्यायको पहिला 29 पढ्नुहोस्।
तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ, जसले परमेश्वरका पुत्रलाई पाउमुनि कुल्चेको छ, बाचाको रगतलाई जसद्वारा ऊ पवित्र पारिएको थियो अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ।
देख्नुभयो? हेर्नुहोस् त, क्रिस्चियनले पाप गर्छ, जानी जानी पाप गर्छ, पाप गरिसकेपछि प्रभु मलाई तपाईँको रगतले धुनुहोस् भन्छ। पाप गर्ने बेलामा ओपन उसको फ्री विलले गर्छ, अनि गरिसकेपछि मानव जिजस क्राइस्टको ब्लड चाहिँ बकेट बकेटमा आउँछ जस्तै गर्छ। यस्तो सस्तो तपाईँको ब्लड निकाल्नु पऱ्यो भने जिउमा तपाईँको अलिकति ब्लड प्रिक गरेर निकाल्नु पऱ्यो भने तपाईँ कति स्केर्ड भए। तर जिजस क्राइस्ट पनि हामी जस्तै हो, मान्छे भएर आउनु भएको। र जसले चाहिँ जिजस क्राइस्टको ब्लडलाई रेस्पेक्ट गर्छ, हाई एस्टिम गर्छ, प्रभु as far as possible I don't want to commit any sin, म पाप गर्न चाहदिनँ, तर जस्ट इन केस मैले कहीँ झुक्केर गरेँ भने म त्यसो गर्न चाहदिनँ, म मिनिमाइज गर्न चाहन्छु, किनभने तपाईँको ब्लड निस्किँदाखेरि दुख्छ। क्रिस्चियनहरूलाई फिलै हुँदैन जिजस क्राइस्टको ब्लड निस्किन्छ भने। किन भन्दा बुक अफ हिब्रू आउनुहोस्, त्यसकै हिब्रू 6 अध्यायमा आउनुहोस्, 6 को 6 पद पढ्नुहोस्, 6 को 6, 6 को 6 पढ्नु।
पतित भए भने तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ, किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्लमखुल्ला सघाउन पार्छन्।
देख्नुभयो? ओपनली क्रिस्चियनहरूले जिजस क्राइस्टलाई क्रुसमा क्रुसिफाइड गर्छ अरे, अनि उहाँको रगतलाई चाहिँ नि सुन्नुहोस् है, उहाँको रगतलाई ट्रेम्पल गर्छ अरे। ट्रेम्पल, ट्रेम्पल भनेको छँदैछ, जति रगत छँदैछ। त्यसले गर्दा मैले अस्ति कन्भोकेसनमा पनि भने, कतिजना प्रभुको सेवकहरूलाई थाहा पनि छैन, कतिजना क्रिस्चियनलाई थाहा पनि छैन, उनीहरूले यस्तो प्रकारले प्रार्थना गर्छ, प्रभु यो कम्पाउन्डमा ब्लडको स्प्रिङ्कलिङ दिनुहोस् भन्छ। कम्पाउन्डमा सबजना भन्छ कहाँ अरे? अब यो कम्पाउन्डमा के के राखेको छ भन्नुहोस्? पहिला जुत्ता भन्नुहोस् न, कुकुरको गु पनि टालेर आएको छ कि छैन जुत्तामा? त्यहाँबाट उतापट्टि टोइलेट छ कि छैन? अब त्यसलाई इग्नोरेन्स भन्छ। प्रार्थना गर्दा प्रभु स्वर्गदूतको प्रोटेक्सन दिनुहोस्, राम्रो हो त्यो त, तर तपाईँको ब्लड चाहिँ कम्पाउन्डमा छिर्किनुहोस् भनेपछि अस्ति रिडिङमा कन्भोकेसन भयो कि भएन? त्यो सब कम्पाउन्डमा चाहिँ मान्यौँ जिजस क्राइस्टको ब्लड चाहिँ बकेट बकेट आउँछ, यसरी छर्दै जानु पऱ्यो। त्यस्तो हुन्छ? त्यो त सबै गल्ती हो। कहाँ चाहिँ छर्किन्छ जिजस क्राइस्टको ब्लड भन्दा यहाँ मात्रै भनेर देखेको छ। अनि बाहिर चाहिँ केले सफा पार्छ भन्दा by the washing of the water भनेको वचनले।
वचन सुन्दै गर्दा हामीहरूको बडी पनि क्लिन हुन्छ अरे। त्यहाँदेखि हिब्रूको किताब 10:22 पढ्नु, त्यसकै 10:22 पढ्नुहोस्। स्प्रिङ्कलिङ चाहिँ कहाँ माग्नु भन्दा, प्रभु give me the sprinkling in my heart. अनि त्यसरी
आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिट्काउ लिएर र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ।
अब म सकेँ। त्यसले गर्दाखेरि तपाईँले एउटा you need to make it a point, तपाईँ र मैले एउटा जीवनमा एउटा अठोट गर्नुपर्छ। अठोट चाहिँ के हो? एउटा बुँदा बनाउनुपर्छ। प्रभु म तपाईँलाई as far as my conscience is concern, म तपाईँलाई दुःख दिन चाहदिनँ, म तपाईँलाई टर्चर गर्नु चाहदिनँ, घरिघरि म क्रुसिफाइड गर्नु चाहदिनँ, म पाप गरेर तपाईँको रगत चाहिँ एज if tap water जस्तो, कलको पानी जस्तो, फसेट जस्तो म चलाउन चाहदिनँ। प्रभु प्लिज मलाई क्षमा गरिदिनुहोस्, म तपाईँलाई एकदम हाइली एस्टिम गर्न चाहन्छु, तपाईँलाई म मेरो नानीभन्दा ज्यादा केयर गर्न चाहन्छु, तपाईँलाई म दुःख दिँदिनँ। र घरिघरि पाप गर्दै जिजस क्राइस्टकोमा गयो भने चाहिँ तपाईँको आफ्नै नानीलाई, छोराछोरीलाई सिगरेटको बडले यसरी डराउँदै चुइँ चुइँ पार्दै सक्छ? त्योभन्दा डरलाग्दो हो। त्यसले गर्दा हामीहरूकोमा त्यति सेन्स छ भने हामी जहीँ कहीँ जाँदा पनि एकदमै पापदेखि जोगेर बस्नु सक्छौँ। हामी अर्काको ब्याकबाइटिङ गर्दैनौँ, पाप हुन्छ, पाप हुने बित्तिकै जिजस क्राइस्टको ब्लड बगाउनुपर्छ। त्यता प्रभु मलाई एकदमै तपाईँलाई टर्चर नगरिकन बाँच्ने बनाउनुहोस् भनेर त्यो प्रकारको प्रार्थना छ भने चाहिँ तपाईँ from day one will become a very good Christian. अनि तपाईँले डेभलप गर्न थाल्नुहुन्छ त्यो हेबिट। अनि तपाईँ 30-40 इयर्सको क्रिस्चियन हुँदाखेरि राम्रो गनगन नगर्ने, otherwise you will become a cranky fellow. तपाईँ 40-50 वर्षको हुँदा गन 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 गर्ने, लात्ताले हिर्काउने, खाना चिसो हुँदा के हो ल्याएको यस्तै, म त कोही बेला त भन्ने खालको मान्छे हुन्छ। बोजूहरू पनि गन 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 गर्ने हुन्छ। इन्डियामा म भेट्छु, सेतै फुलेको बोजू हुन्छ, राम्रो होला भने छेउमा गयो, गएपछि नानी म त एउटा कुरा भनौँ भनेको, नातिले मेरो पेन्सन दिँदै दिँदैन, अब तपाईँ त कानुन पढेको मान्छे, अब मेरो अलिकति फाइट गरिदिनुपर्छ तपाईँले, म त यो घरबाट हिँड्छु, त्यस्तो कम्प्लेनर्सहरू। बच्चैदेखि प्र्याक्टिस गरेको भए कस्तो हुन्थ्यो? दुःखमा पनि सुखमा पनि गनगन नगर्ने बोजू, हाँसिरहेको बोजू क्या दामी हुन्छ। त्यो तपाईँ त्यो प्रकारको गनगन गर्ने क्राङ्की खालको कचकचे भएर मर्ने कि चुप लाग्यो मजाको मान्छे उसको छेउमा गएर बसिरहु परेको त्यस्तो भएर संसार छोड्ने? You need to decide it now. तपाईँले अहिले यसलाई डिसाइड गर्नु, तब मात्रै हुन्छ। आज तपाईँ र मैले केही कुरा जमिनमा रोपिराखेको छ, मान्यौँ तपाईँ र मैले मिलेट कोदो रोपेको छ भने आफ्टर 15 डेज 15 दिन पछाडि जाँदा मकै उम्रिन्छ? के उम्रिन्छ भन्नुहोस्? त्यो पढिदिइहालौँ। गलातीको किताबमा आउनुहोस्, बुक अफ ग्यालेसियन्स आउनुहोस्, च्याप्टर 6 मा आउनुहोस्, 6 अध्याय, 6 अध्यायको 7-8 पढ्नुहोस्।
धोकामा नपर,
यता यहाँ हाम्रो छोरीलाई पनि भेटाइदिनुहोस्। गेलेसियन्स च्याप्टर 6 7 8 भेटाइदिनुहोस्।
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माका निम्ति छर्छ उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ।
अब इङ्ग्लिसमा पढ्नुहोस्, 7 8।
Be not deceived, God is not mocked. For whatsoever a man soweth, there shall he that shall he also reap. For he that soweth to his flesh shall of the flesh reap corruption, but he that soweth to the Spirit shall of the Spirit reap life everlasting.
हेर्नु, अहिलेदेखि नै गनगन नगर्ने बिउ छरिराखेको छ भने अब 10 इयर्स पछाडि कस्तो गनगन नगर्ने अङ्कल रहेछ, कस्तो राम्रो बहिनी रहेछ, कस्तो राम्रो भाइ रहेछ, छक्कै पर्छ। अहिलेदेखि नै त्यो गनगन गर्ने हेबिटलाई हामीले if we do not want to get rid of that, त्यसलाई हटाउनु चाहेन भनेदेखि चाहिँ अहिलेदेखि नै if we do not become radical on that, हामी कट्टरपङ्थी भएन भनेदेखि चाहिँ 10 वर्ष पछाडि हामी गनगनै नै हुन्छ। त्यसले गर्दा हामी खालि अनन्त जीवनको कुराको पछाडि लाग्नुपर्छ, जिजसको चेहरालाई निहाल्नुपर्छ। अब यसलाई हामी भोलि बिहान कन्टिन्यू गर्छौँ। ल, जय मसीह।